सबैभन्दा पहिले यो च्यानल सब्स्क्राइब गर्नुहोला र भिडियो मन परेमा लाइक गर्नुहोला। सधैँ यस्तै स्वस्थानीको कथा सुन्नका लागि।
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुवन्ति दिव्यैस्तवै भेर्दै शङ्खपताकं गर्यन्ति यं सामगा ध्यान अवस्थितगतन मनसा पश्यन्ति यं योगिनो यस्तां तनु विदुसुरसर्ग देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जालवपु शुक्लाम्बरा मल्लिका मालं कीर्तकुण्डला परिलसनोत्तली सविता सर्वज्ञानजान पुस्तकरा रुद्राक्षमालाकरा वाग्देवी पद्मं भुजे वसतु मे त्रैलोक्यमाता चिनं मुकुं कर्तिं वाचलं पङ्गुलं लङ्घयते गिरिं यत्कृपातमं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासामित तेजसे यस्य प्रसादक्षमी नाटकथामिमं नायडं नस्कृते नर्तमं देवीं सरस्वतीं व्यासं तज्जयमुदिरये। आज चाहिँ दोस्रो अध्याय सुरु हुँदैछ, दितिय अध्याय हरे। च्यानल सब्स्क्राइब गर्नुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, संसारको स्वरूप हेर्दा स्पष्ट भन्न सकिन्छ, यसमा हरेक कुरा कुनै यन्त्रको चक्र घुमे झैँ घुमिरहेको छ। किनभने आश्रयको गति जस्तो हुन्छ, आश्रितको गति पनि त्यस्तै हुन्छ। विश्वमा रहेको दृश्यको या जन्य वस्तुको आश्रय काल हो। त्यो कालचक्र निरन्तर एकछिन नरोकी घुमिरहन्छ। जस्तै अहोरात्र, सात बार, तिथि, महिना, ऋतु, अयन, वर्ष, युग, मन्वन्तर, कल्प, यिनीहरूको कालचक्र अनादि कालदेखि अनन्त काल तक फन्का खाइरहन्छ। त्यसैले त्यस्तो चक्रवर्त समान कालको आश्रित सृष्टि पनि त्यसै गरी घुमिरहन्छ। जुनसुकै चक्रको पनि घुमाई हेर्दा छर्लङ्ग थाहा हुने कुरा हो। आधा भाग चक्रको तल्लापट्टि सर्कन्छ, आधा भाग माथिल्लापट्टि सर्किन्छ। त्यस्तै ब्रह्माण्ड प्रकृतिको गति पनि चक्रावर्त झैँ फन्का खाइरहन्छ। त्यसमा सृष्टि दुई किसिमको हुन्छ, एक व्यष्ट सृष्टि र अर्को समष्टि सृष्टि। यसै उसले चक्रवर्त घुम्ने प्रक्रियाका फन्कामा व्यष्टि सृष्टिको धारा तलदेखि माथि आउँछ। अतएव तमोगुणबाट चढ्दै सत्वगुणसम्म पुग्दछ। समष्टि सृष्टिको प्रभाव चक्र भने माथिदेखि तलतिर ओर्लन्छ। यसै उसले ब्रह्माण्डमय प्रकृतिमा सृष्टिको अनादिकालमा सत्वगुण बहुल सत्ययुग आउँछ। त्यसपछि क्रमशः रजोगुण र तमोगुणको बहुल्यता तरतम्य अनुसार त्रेता, द्वापर र कलियुगहरू प्रस्फुटन हुँदै जान्छन्। यस किसिमको युगचक्र लाखौँ पटक चक्कर खाइरहन्छ। ब्रह्माण्ड प्रकृतिको गतिविधि पनि सुस्त सुस्त सत्वगुणको भुक्तान गर्दै रजोगुणतिर घुम्दै फिर्दै आखिर तमोगुणका आचलमा घुस्रन लाग्दछ, जसबाट ब्रह्माण्ड तमोमय हुन जान्छ। चलिरहेको कल्प प्रलयको अगाध उदरमा विलीन हुन्छ। यसैलाई भन्छन् प्रलय, कल्पान्त, सृष्टिको अवसान तथा ब्रह्माण्ड प्रकृतिको एउटा चक्रवर्त गतिको समाप्ति। यस ब्रह्माण्ड प्रकृतिका चक्रवर्ती गतिका सिद्धान्त अनुसार यस कुराको अठोट गर्नु युक्तियुक्तै हुन्छ। कुन कुराको भने ब्रह्माण्ड प्रकृतिमा सबभन्दा पहिले सत्वगुण बहुल विकास हुनाले प्रथम सृष्टिकालमा सृष्टि हुने मानवहरू पनि पूर्ण सत्वगुणमय हुन्छन्। परन्तु दैवी जगतमा भने यसको उल्टो अपरिपूर्ण तमो बहुल असुरहरू सृष्टि हुन्छन्। किनभने ब्रह्माण्ड प्रकृतिको अर्थात् समष्टि सृष्टिको गति तलतिर जाने हुनाले त्यसको सञ्चालन गर्ने तामसिक शक्ति भएका असुर पनि पहिले नै उत्पन्न हुन्छन्। त्यसपछि मात्र देवताहरूको सृष्टि हुन्छ। तसर्थ दैवी सृष्टिमा पहिले पहिले अपरिपूर्ण असुर उत्पन्न हुन्छन्, त्यसपछि देवताहरू उत्पन्न हुन्छन्। मानव सृष्टि पहिले परिपूर्ण मनुष्य उत्पन्न हुन्छन्। त्यसपछि क्रमशः अधिकार र कर्तव्यको तारतम्य अनुसार सृष्टिको वेग उघो उघो घर्कँदै आउँदा अल्प ज्ञान र अल्प शक्ति भएका मानिस जन्मन थाल्छन्। सब पदार्थका शक्तिहरू अचिन्तनीय हुन्छन्। हाम्रा चिन्तनीय ज्ञानद्वारा तिनीहरूको स्वरूप थाहा हुन सक्दैन, किन्तु अचिन्तनीय ज्ञानद्वारा मात्र थाहा पाउन सकिन्छ। हाम्रा चिन्तनीय युक्ति तर्कहरू त्यस ठाउँमा मौन सिवाय अरू काम केही गर्न सक्दैनन्। शास्त्रतिर दृष्टि दिँदा सर्व पदार्थका शक्तिहरू अचिन्त्य ज्ञान गोचर हुनाले सृष्टि रचना आदि शक्तिका अधिष्ठाता ब्रह्माको स्वाभाविक काम हो भन्ने सिद्धान्त पाइन्छ। हुन त कति ईश्वरले आफ्नो विभूत दर्शाउन सृष्टि गरेको भन्दछन्, कोही सपना जस्तो हो, वास्तव केही होइन हो के त भने मायाको विकास मात्र हो भन्दछन्। ईश्वरको इच्छा मात्र हो भनी कुनै भन्दछन्, कोही कालबाट भएको हो भन्दछन्, भोगका निमित्त सृष्टि हुन्छ भनेर कति भन्दछन्, क्रीडाका निमित्त जगत रचना गरेको हो भनेर भन्ने पनि छन्। तर ती सारा पक्षहरू विचारशीलका समक्षमा चिरकाल तक अट्दैनन्। वास्तवमा हो के त भने सृष्टि गर्नु ब्रह्माको एक स्वभाव हो। त्यस्तै सच्चिदानन्द विज्ञानकान्द ब्रह्मदेवको पनि सृष्टि गराउने स्वभाव हो, प्रकृति हो। त्यो स्वभाव आगाको तातो पानीको चिसोपना जस्तो हो। त्यस व्यापक ब्रह्म सत्ताको अभाव भएको देश काल कुनै छैन। अतएव उनकी शक्ति स्वरूपिणी प्रकृति अथवा महामायाको पनि सत्ता सर्वत्र छ। प्रकृति त्रिगुणमय हुनाले र ज्ञान सत्यरूपी ब्रह्मा व्यापक हुनाले जड प्रकृतिमा चेतनाद्वारा स्पन्दन हमेसा भइरहनु पनि स्वभाव सिद्ध कुरा हो। यसै उसले चैतन्य सत्ताका आश्रयमा स्पन्दन भ्रमिणी प्रकृतिमा स्वाभाविक स्पन्दन अनुसार अनन्त सृष्टिधारा प्रभावित हुनु पनि स्वाभाविक हो। त्यसमा पनि ब्रह्मा निमित्त मात्र हो। सृष्टिका निमित्त त वस्तुको आफ्नो आफ्नो प्रकृति नै मूल महाप्रकृतिद्वारा प्रेरित भएर सृष्टिको काम गर्दछ। पहिला स्तरमा ब्रह्मा र उनकी शक्ति छन्। द्वितीय स्तरमा अनन्त ब्रह्माण्डहरू छन्। तृतीय स्तरमा प्रत्येक ब्रह्माण्डका सृष्टिकर्ता ब्रह्मा छन्। ब्रह्मा आफ्नो परिमाण अनुसार 100 वर्षसम्म बाँच्दछन्। त्यही 100 वर्षको आयुष्यलाई पर पनि भन्दछन्। त्यसको आधालाई परार्ध भन्दछन्। कालको परिमाण राम्ररी बुझेपछि ब्रह्माको आयुष्य जान्न सकिन्छ। तसर्थ सो देखाइन्छ। 15 निमेष झिमको एक काष्ठ हुन्छ, 30 काष्ठको एक कला हुन्छ, 30 कलाको एक मुहूर्त हुन्छ, 30 मुहूर्तको एक अहोरात, 30 अहोरातको एक महिना या दुई पक्ष हुन्छ, 6 महिनाको एक अयन हुन्छ। अयन दुईवटा हुन्छन्, दक्षिणायन र उत्तरायण। ती दुई अयनको एक वर्ष हुन्छ। त्यस मानिसको एक वर्षमा देवताको एक अहोरात हुन्छ। दक्षिणायन रात हो, उत्तरायण दिन हो। यसै किसिमले दिव्य परिमाण मिलाउनु त दिव्य 12,000 वर्षको मानवीय चतुर्युग हुन्छ, दिव्य 4,000 वर्षको सत्ययुग, दिव्य 3,000 वर्षको त्रेतायुग, दिव्य 2,000 वर्षको द्वापर युग, दिव्य 1,000 वर्षको कलियुग। अनि सत्ययुगको पूर्व सन्ध्या 400 दिव्य वर्ष, उत्तर सन्ध्या पनि दिव्य 400 वर्ष। त्यस्तै त्रेताको पूर्व सन्ध्या 300 दिव्य वर्ष, उत्तर सन्ध्या पनि 300 दिव्य वर्ष, द्वापरको दिव्य सन्ध्या दिव्य 200 वर्ष, उत्तर सन्ध्या दिव्य 200 वर्ष, कलिको पूर्व सन्ध्या दिव्य 100 वर्ष, उत्तर सन्ध्या दिव्य 100 वर्ष। तदनुसार जोड्दा 10,000 युग वर्ष भयो। युग सन्ध्या परिमाण 2000 वर्ष भयो, त्यो समेत जोड्दा 12,000 भयो। यसै दिव्य 12,000 वर्षमा सत्य, त्रेता, द्वापर, कली आदि 4 युग सकिन्छन्। अब कल्पका आदिमा नारायण नामक ब्रह्माजीले सृष्टि गरेको प्रकार देखाइन्छ। अतीत कल्पका आखिरमा निदाएर बिउजेका महाप्रभु सत्ययुगी ब्रह्माजीले लोक शून्य देख्नुभयो। एक छत्त भएका यस जगतमा पूर्व कल्पका आखिरमा डुबेकी पृथ्वी पनि पानीभित्र होलिन् भन्ने अठोट गरेर ती डुबेकी पृथ्वीलाई उतार्न मनुष्यली जस्तै यो भन्दा पुराना कल्पमा मत्स्य कच्छप आदि रूप लिनुभयो, त्यस्तै यस कल्पमा वेदयज्ञमय वराहको रूप लिएर खडा हुनुभयो। उहाँलाई जनलोक निवासी सिद्धहरू स्तुति गर्न लागे। वराहरूपी भगवान भने पृथ्वीको उद्धार गर्न इच्छा लिएर जलभित्र पस्नुभयो, पातालैसम्म पुग्नुभयो। पृथ्वीले पनि देखिन् र स्तुति गर्न लागिन्। अनि धारामा पृथ्वीलाई राखेर एक अण जलमा माथि उत्रन लागेका भगवानको योगीहरू स्तुति गर्न लागे। अनि त्यसो पृथ्वीलाई त्यसै अपार जलमाथि समुद्रमा जहाज राखे झैँ राखिदिनु भयो। नाउ जस्तै विस्तृत रूप बनाइदिनु भएकोले फेरि डुब्ने डर भएन।
अनि त्यस पृथ्वीमा मैदान बनाई पूर्वकल्पका अन्त्यमा डढेको र लडेका पर्वतहरू सब यथावत गर्नुभयो। यसमा अमोघ शक्तिशाली भगवानलाई केही दुःख थिएन। जस्तोको त्यस्तै सात समुद्रले पृथ्वीको भाग अलग अलग पारेर भुवर्लोक, स्वर्लोक साथै भूलोकको समेत कल्पना गर्नुभयो। यति गर्दा गर्दै भगवान ब्रह्मा रजोमूर्ति चतुर्मुखी ब्रह्माको रूपमा परिणत हुनुभयो। उनै नारायण चतुर्मुखी ब्रह्मा भए सृष्टि गर्न थाल्नुभयो। सृष्टिका काममा चतुर्मुखी ब्रह्मा खालि निमित्त कारण मात्र हुनुहुन्छ। प्रधान कारण सृज्य वस्तुकै शक्ति हो, किनभने सूक्ष्म वस्तु आफ्नै शक्तिले स्थूल वस्तुको रूपमा परिणत हुन्छ। तसर्थ सृष्ट ब्रह्मादेव एक निमित्त कारण मात्र हुन्। वस्तुले निमित्त सिवाय अरू कुराको अपेक्षा गर्दैनन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारस्ते संवादे श्री स्वस्थानि परमेश्वराय व्रत कथायां समुद्रादवनि निष्कासित वर्णनो नाम द्वितीय अध्याय। हरे। उपनयितो मंगलम वा सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलनी दलनी भेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोभ्यं क्षोभरहितो ब्रह्माण्ड सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्त शरदं शतम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतधारकदा प्रसङ्ग याकुन्देन स्वार्थ यसुरवस्थापिताय वीरा पटदेन मन्दित कराय श्वेता पद्मासना या परमाच्युत शङ्कर प्रविधि वेदे सदा पन्था समान पातु सरस्वती भगवती निशेषजाड्यस्प कायन वाचा मनुष्येन्द्रैर्वै भूतात्मनवा अनुसृत स्वभावता कर्मे सकलं तस्मै नारायणेति समर्पय। तथा श्री स्वस्थानि माता की, श्री शिव भगवान की, श्री विष्णु भगवान की, सम्पूर्ण देवी देवता की जय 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 होस्, जय होस्।
जय। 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 जय।